नमस्कार, तपाईहरुलाई स्वागत छ धारापानी अनलाइन मिडियामा। आज हामी उपस्थित छौँ धरान 4 को चर्चित ढुङ्गेकला पार्कको सम्बन्धमा विशेष अन्तर्वार्ताको साथमा। केही समय अघि निर्माण रोकिएको यो पार्क फेरि सञ्चालनमा आएको छ, तर बजारमा चर्चा छ, समितिभित्र मतभेद छ, मनमुटाव छ। के यो साँचो हो त कि केवल हल्ला मात्र हो? साथै अब बाँकी निर्माणका लागि आवश्यक फन्ड कसरी जुटाइँदैछ? यी सबै जिज्ञासाको जवाब दिन आज हामीसँग हुनुहुन्छ धरान 4 को वार्ड अध्यक्ष श्री धनबहादुर राई। पार्क विगत, वर्तमान र भविष्यको बारे प्रश्न पार्दै जहाँ उहाँसँग आज खुल्ला संवाद हुँदैछ। हजुरहरूले भिडियो अन्तसम्म हेरिदिनुहोला, साथै लाइक, सेयर र सब्सक्राइब गर्न नभुलिदिनुहोला।
नमस्कार अध्यक्षजी।
नमस्ते हजुर।
आज यो ढुङ्गे कला पार्कमा कामहरू भइरहेका छन् भटाभट होइन, जुन चाहिँ आजभन्दा केही समय अगाडि केही दिन चाहिँ यहाँ कामहरू भइरहेका थिएनन्।
हजुर,
त्यो कामहरू के कसरी रोकिएका थिए या के भएको थियो हजुर?
होइन त्यस्तो यस्तो हो। अब यो मूर्तिकारहरूले काम सकेको लगभग 15 दिन भयो।
हजुर
अनि त्यहाँदेखि हामीले यो के अरे नामहरू लेख्ने, स्पोन्सर लेख्नेहरू कामहरू गर्दै थियो। तपाईँहरू आउँदाखेरि रोकिएको हुनसक्छ, तर अब अनि यो लाउने काम पनि दुईजना भाइहरूले गरिरहेको थियो।
हजुर। ओहो हजुर
अब तपाईँहरू आउँदाखेरि यसो हेर्दाखेरि चाहिँ काम नगरे जस्तो होला, कति टाइममा आउनु भएको थियो, हामीले काम चाहिँ रोकेका छैनौँ।
हजुर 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 हजुर
एउटा चाहिँ अब रोजन सरले भने जस्तो आर्थिकको पनि अलिअलि केही समस्याहरू हो, तर हामीले सोचेको भन्दा धेरै मनकारी साथीहरूले पठाउनु भएको छ, सहयोग गर्नुभएको छ, त्यो एकदमै राम्रो कुरा हो।
हजुर हजुर हजुर
हामीले त्यति अपेक्षा नै गरेका थिएनौँ, त्यतिको आएर छ। त्यही पनि अब हामीलाई चाहिँ अब एकदमै गर्नुपर्ने कुरा धेरै कामहरू हुन्छ। अब यो गेट बन्द गरेर हामी यहाँबाट प्रवेश गर्ने गरी यो मूर्तिहरू राखेका छौँ।
हजुर हजुर यहाँ अगाडि
त्यहाँ एउटा प्रवेश गेट बनाउने छौँ, अनि त्यहीँ नै सटाएर एउटा टिकट काउन्टर पनि बनाउँछौँ हामी।
हजुर हो
अनि त्यसै गरी एउटा पसल र एउटा शौचालय पनि बनाउने प्लान छ।
हजुर
अर्को कुरा चाहिँ हामी अब यता संस्थागत रूपमा तिनवटा संस्थालाई दिएको, संस्थाले डिजाइनहरू डिपिआरहरू के के गर्दैछन् त्यो आफ्नो ठाउँमा छ।
ए हजुर हो हो हो
अहिले युकेको समितिहरू युकेतिरै र उतैतिर पैसा कलेक्सन अथवा पहलमा जुटिरहनु भएको छ।
हजुर हजुर
अनि अब हाम्रो काम चाहिँ यो के छ भने अब यो मूर्तिहरूलाई यसलाई हेर्न आउँदाखेरि बाटो अलिक राम्रो आकर्षक होस् भन्ने हिसाबले यही बाटो हेर्दा पनि फोटो खिचौँ खिचौँ अथवा घुमौँ घुमौँ जस्तो खालको होस् भन्ने हिसाबले लागिरहेछौँ।
यसलाई डिजाइन हजुर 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 हजुर
हामीसँग बजेट त्यस्तो ठुलो पनि होइन।
हो हो
हामीलाई मनकारी मान्छेले यहाँ यो हेरेर त्यहाँ गरौँ न भनेर सहयोग गर्ने व्यक्तिहरूबाट हामीले गरिरहेको अवस्था हो।
हजुर
त्यसो हुनाले अब मूर्तिकार हुँदा चाहिँ कन्टिन्यू काम गरिरहेको थियो एकजना दुईजनाले होइन। अब मूर्तिकारको काम सकिएपछि त यहाँ त अब लेबर र मिस्त्रीको काम रह्यो।
हो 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 हजुर
लेबर मिस्त्री अहिले फेरि पानी परिरहेछ करिब करिब होइन, पानी परिरहेछ।
हजुर
लेबरको काम गर्दाखेरि तपाईँको अहिले पानी पऱ्यो भने यो रोकेर हिँड्नुपर्ने स्थिति हुन्छ। अनि त्यो भएकोले गर्दा पनि हामी अलिकति काम रोकिए जस्तो देखेको।
हजुर हजुर
अनि यो झार चाहिँ यो सबै मूर्ति नै पुर्ला जस्तो गरेर हामीले झार मारेको, यो मारेर अलिकति राम्रो बनाएको, नभएदेखि त्यत्तिकै हरियो हुन्थ्यो।
हजुर हो हो हजुर
अनि त्यो हिसाबले गर्दा त्यस्तो हाम्रो केही पनि होइन। हामी न समितिले एउटा आर्थिक कारोबार समितिले गरेको छ।
ए हो हो
अरू उपरान्त काम भनेको चाहिँ रोजन सर, भैरव सर, धनबहादुर राई लगायत टिना र अमृता अनि यहाँको चाहिँ टिकामाया पिठाकोटे र सङ्गीता विश्वकर्माको एउटा संयुक्त एउटा समिति छ।
हो हो हजुर
तर काम गर्दा हामी तिनजनाले गर्ने हो।
मिलेर हो हो हो
रोजन सरले आइडिया दिनुहुन्छ, डिजाइन गर्नुहुन्छ, भैरव सरले कनेक्सन गर्नुहुन्छ, अरूसँग जोडाइदिनुहुन्छ, अनि यतापट्टि भैरव के अरे धनबहादुर राईले अलराउन्डर हेर्ने कुरा हो।
हो हजुर हजुर
अनि हेर्ने कुरामा हामीले गरिरहेको थियौँ। मूर्तिकारहरू कतिखेर के अरे काम गर्ने मिस्त्रीहरू चाहिँ अब यतिखेर चाहिँ क्लोजिङले गर्दा सबै मिस्त्रीहरू बिजी छन् आफ्नो आफ्नो ठाउँमा, कोही ड्रेन बनाउने, कोही के फ्रिज हुने ठाउँमा गइरहेको हुनाले पनि हामीले नगरेको हुनाले आज हिजोदेखि हामीले सुरु गऱ्यौँ।
ए हजुर हजुर
तपाईँलाई अस्ति मैले फोन गर्दा पनि भनेको थिएँ हामी आइतबारदेखि चाहिँ काम गर्ने गरेछौँ भनेर।
ओहो हजुर हजुर हजुर
त्यस बिचमा पनि हाम्रो सन्जु भाइले स्पोन्सरको नामहरू लेखिरहनु भएको छ, उहाँले लेख्दै हुनुहुन्छ उहाँले।
ए हजुर हजुर हजुर
त्यसो हुनाले हामीले काम रोकेको छैनौँ। तर तपाईँले भने जस्तै बाहिरबाट पनि ढुङ्गे कला पार्कको चाहिँ न्युजहरू आउनु छोड्यो, के भयो भन्दै एउटा गुनासो गरिरहनु भएको थियो।
हो हो हो
त्यो गुनासो चाहिँ हाम्रो एकदमै निकटतम नजिकको सपोर्ट गर्ने एकदम अत्यन्त त्यो ढुङ्गे पार्क राम्रो होस् भन्ने व्यक्तिहरू हो नि त।
हो हो
त्यसै कारण उहाँहरूलाई हामीले काम रोकेको छैनौँ, हामी काम गर्दै नै छौँ। यहाँ सबैको सहयोगी हात छ।
हजुर
यी ढुङ्गा गिटी बालुवादेखि लिएर यी चाहिँ हरेक किसिममा चाहिँ सहयोगको रूपमा आइरहेको छ।
हजुर
हामीले त्यो आशा गरेको थिएनौँ। जुन आशा चाहिँ हामीलाई चाहिँ उहाँहरूले जुन चाहिँ सपोर्ट चाहिँ गरिरहनु भएको छ, त्यो चाहिँ त्यसको लागि चाहिँ अत्यन्त धन्यवाद भन्न चाहन्छु।
अहिलेसम्म यो जस्तै तपाईँहरूले एउटा चाहिँ प्रोजेक्ट सञ्चालन भइरहँदा यो चाहिँ ढुङ्गे कला पार्कको एज अ होल चाहिँ तपाईँहरूले यहाँको चाहिँ कामहरू सम्पूर्ण हेरिरहनु हुँदाखेरि यहाँ विशेष गरी अहिलेसम्म यो दाताहरूबाट चाहिँ के कति आर्थिक सङ्कलन भयो, के छ हजुर?
अहिले हामीले एक चरणको मात्रै बैठक गऱ्यौँ, हामीले त्यतिखेर 4-5 लाखको हाराहारीमा थियो। अहिले मोटामोटी मलाई लाग्छ 10 देखि 12 लाखसम्म आयो होला पैसा।
हजुर।
त्यो हामीले कलेक्सन गरेर हिसाब गरेको छैनौँ। एक चरणको चाहिँ हिसाब गऱ्यौँ हामीले, त्यतिखेर 4 लाख 5 लाखको हाराहारीमा थियो। अब त्यो पछाडि चाहिँ हामीले बसेको छैनौँ।
हजुर। हजुर।
अब हिसाबमा बसेर कति आयो भन्ने कुरा हामीले सबै के अरे बिल काटेर लेखाजोखा राखेको हुनाले त्यो गर्दाखेरि त्यसरी गरेका छौँ, त्यसरी हिसाब गर्न सक्छौँ हामी, त्यो केही छैन त्यसको लागि।
ए हजुर। जस्तै तपाईँ त वार्ड नम्बर 4 को एउटा चाहिँ कार्यकारी पनि हुनुभयो, त्यो हिसाबले हजुरको वार्डबाट कुनै पनि एउटा प्रदेश अथवा वार्ड नगरपालिकामा समन्वय गरेर यो चाहिँ ढुङ्गेकला पार्कको लागि बजेटहरू यहाँ चाहिँ विनियोजित गर्न सक्ने के कस्तो प्रावधानहरू रहिआएको छ?
होइन, त्यस्तो गरेको भए त अब यो के अरे गर्थ्यो पनि होला, पर्यटन मन्त्रालयबाट हुन्थ्यो पनि होला, तर हामीले त्यो आवश्यकता चाहेनौँ।
ओहो ओहो।
हामीले त्यो सरकारको पैसा खर्च नगरी मनकारी व्यक्तित्वहरूले दिएको सहयोग, आफू आफ्नो परिवारजनको चाहिँ राम्रो मित्रहरू के अरे आफन्त मरेको नाममा सम्झनामा गर्ने कुराले हामी गर्छौँ।
ए हजुर। ओहो।
यसमा बजेट लगायो भने दुनियाँ किसिमको हुन्छ नि त, बिल भरपाई फर्च्योट कुनि के के भन्छन् नि त।
हजुर हो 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 हो। हजुर हजुर।
त्यो गर्नुभन्दा चाहिँ यो मनकारीहरूबाट नै सुरु गरेको र मनकारीबाट नै अन्त्य गर्नुपर्छ भन्ने सोच बनाएको छौँ हामीले।
ए हजुर।
त्यसो हुनाले हामीले गऱ्यौँ न। तर सुदन किराँती पूर्व पर्यटन मन्त्री, सांस्कृतिक तथा पर्यटन मन्त्री आउनुहुँदा चाहिँ तपाईँहरूले पहल गर्नुभयो भने त्यसको लागि हामी पैसा पनि विनियोजन गर्न सक्छौँ भन्नेमा चाहिँ भन्दै हुनुहुन्थ्यो।
हजुर हजुर। हजुर।
यो पुरातात्विक कुरा हो, इतिहासको कुरा हो, इतिहास बन्ने हो, पछि चाहिँ यहाँ आएर अध्ययन गर्ने कुरा हुन्छ।
ओहो। हजुर।
त्यसो हुनाले यो महत्त्वपूर्ण कुरा छ।
हजुर।
त्यसो सरकारको पनि लगानी हुँदाखेरि अझै राम्रो हुन्थ्यो भन्नुभएको थियो। तर हामीले रोजन सर, भैरव सर र मैले त्यो सोचिनँ, हामीले त्योपट्टि गयौँ न, हामीले भन्यौँ न पनि, किनभने यो चाहिँ हाम्रो बाट नै गरौँ न, हाम्रो तहबाट पनि गरौँ।
ए हजुर हजुर। हजुर।
यो स्थानीय तहले के दियो भन्दा पनि स्थानीय तहलाई के दिन सकिन्छ भन्ने हिसाबले।
हजुर हजुर।
तर हाम्रो त योजना मात्रै हो, त्यसमा पैसा पठाउने मान्छेहरू व्यक्तिहरू चाहिँ देश अन्तर्राष्ट्रिय क्षेत्रमा सबै जहाँ जहाँ नेपालीहरू बस्नु भएको छ, मनकारी मान्छेहरू, उहाँहरूले चाहिँ पठाइदिनु भएको छ, उहाँहरूको लागि अत्यन्त धन्यवाद भन्न चाहन्छु।
हजुर हजुर। विशेष गरी यो माथिल्लोपट्टि हाम्रो चाहिँ अघि पनि हजुरले थोरै कुरा त गरिसक्नुभयो, यो जुन हाम्रो लाउरे मामाहरूले बनाउँदै हुनुहुन्छ जुन प्रोजेक्ट, त्यसको कामहरू के कति जानकारी के गराउनु भयो?
उहाँहरूले चाहिँ मलाई क्याप्टेन पूर्ण मामाले चाहिँ के भन्दैछ, डिजाइन बन्दैछ, डिपिआर डिजाइन बनिसकेपछि हामी काम सुरु गर्छौँ, हामी पूर्ण तयारीमा छौँ।
हजुर।
यताको यो गोर्खा चौतारी पार्कले गर्दा हामीले टाइम दिन नपाइरहेको अवस्था हो भनेर तपाईँ नअतालिनु होला, तब हामी कन्फर्म हाम्रो चाहिँ एकदम तयारी भइसकेको छ भनेर भन्नुभएको छ।
हजुर।
अब चुम्लुङले पनि भैरव सरको अन्डरबाट भइरहेको हुनाले चुम्लुङले पनि तयारी डिपिआर बन्दैछ कि बनिसक्यो भन्ने के कुरा सुनेको थिएँ मैले।
हजुर।
अब चुम्लुङ तयारी छ, यायो खाजाले चाहिँ यसो हुँदैछ भन्ने कुरा गरेको छैन। अब उहाँ हाम्रो राजेन्द्र सर नै हुनुहुन्छ, उहाँ हामीसँग प्रत्यक्ष जोडिरहनु भएकोले गर्दाखेरि त्यस्तो समस्या हुँदैन, त्यो पनि हुन्छ होला भन्ने लाग्छ।
हजुर हो। हजुर हजुर। भनेपछि यहाँ धरान उपमहानगरपालिका वार्ड नम्बर 4 को यो ढुङ्गेकला पार्कमा हजुरहरू खटिरहनु भएको छ। हजुरहरूले यो पार्कलाई एउटा सौन्दर्यको क्रम निर्माणको क्रममा अगाडि बढिरहनु भएको अवस्था छ। साथसाथै विभिन्न सङ्घ संस्थाहरूले पनि यो भित्रै चाहिँ उहाँहरूको डिजाइन अनुसारको पार्कहरू बनाउँदाखेरि पक्कै पनि त्यसले एउटा सुन्दरता ल्याउला र एउटा चाहिँ आत्मीयता, एउटा चाहिँ राम्रो सद्भाव पनि देखाउँछ।
सुनमा सुगन्ध हुन्छ। हजुर हजुर।
र
उहाँ लाउरे मामाहरू अब देश विदेश घुम्नु भएको छ, देश विदेशमा हरेक किसिमको पार्कहरू हेर्नु भएको छ, हरेक किसिमको डिजाइनहरू देख्नु भएको छ। अनि उहाँहरूलाई यहाँ आउँदा, यहाँ ल्याउँदै गर्दाखेरि उहाँले त्यो युरोप कन्ट्रीमा भइरहेको कुनै आकर्षक चिजहरू चाहिँ यहाँ आउँछ भन्ने मलाई लाग्छ।
ओहो ओहो
जस्तो कि गोर्खा चौतारीमा मैले त देख्दै देखेको थिइनँ, त्यस्तो हुँदो रहेछ होइन।
ओहो। हजुर। हजुर।
उहाँहरूको भिसीहरू हुँदो रहेछ, उहाँहरूको चाहिँ त्यो आफ्नो लोगो हुँदो रहेछ, उहाँहरूको आफ्नो टोपी हुँदो रहेछ, उहाँहरूको एउटा के अरे त्यो स्लोगन हुँदो रहेछ।
ओहो हजुर हजुर।
त्यो कुरा त हामीलाई थाहा थियो त।
हजुर।
अब अहिले थाहा भयो नि त, सिङ्गापुरको स्लोगन के, इन्डियाको स्लोगन के, युके ब्रिटिस लाउरेको के अरे स्लोगन के, अनि उहाँहरूको चाहिँ के अरे लोगोहरू कस्तो हुने, उहाँहरू कसरी चाहिँ के के कुरा कुन कुन लडाइँहरू लडे भन्ने इतिहास त्यहाँबाट पाउँछ।
ओहो
अब हामीले कुनै पनि विद्यार्थीले अध्ययन गरेर पिएचडी गर्ने बेलामा त्यो एउटा थ्योरी अथवा एउटा त्यो के भन्छ नि त्यसलाई लेख्ने काम गर्नको लागि गऱ्यो भने त्यो गोर्खा चौतारी गएर हेऱ्यो भने त्यहाँबाट अध्ययन पुरै हुन्छ।
ओहो। हजुर हजुर। हजुर हजुर।
र कुनै व्यक्तिलाई चाहिँ यो के हो भनेर हामी बुझ्यौँ भने यो चाहिँ के हो भनेर भनिदिनु, उहाँले नन स्टप आँसु कवि जस्तो बोलेर उहाँले त्यो भनिदिनुहुन्छ क्या।
हजुर।
अनि त्यो देख्दाखेरि एकदमै खुसी लाग्छ।
ए
अनि नेपालको खुकुरी अत्यन्त चर्चित छ तिनै तहको लाउरेहरूमा होइन, कसैकोमा यस्तो क्रस, कसैकोमा चाहिँ ठाडो, कसैकोमा चाहिँ एउटा खुकुरी मात्रै होइन।
हो हो हो, हजुर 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 हजुर।
अनि त्यो यस्तो रहेछ, खुसी लाग्छ त्यो देखेर चाहिँ।
भनेपछि गोर्खा चौतारी भन्दा यहाँ अलिकति पृथक खालको।
मलाई त्यस्तो लाग्छ, उहाँहरूले त्यस्तो खालको डिजाइन गरिरहनु भएको छ कि भन्ने लाग्छ मलाई।
हजुर हजुर।
किनभने अब त्यहाँको सिमिलर हुँदैन यहाँ, किन त्यहाँ सिमिलर भयो भने त्यहाँ किन जाने भन्ने हुन्छ नि त।
हो हो। हजुर हो।
त्यहाँभन्दा अनौठो हुँदाखेरि जस्तो मलाई के चासो छ भने यो एउटा तिनै तहको लाउरेको विषयमा, अनि अर्को यहाँ तल्लोपट्टि त्यो चुम्लुङको जुन छ नि उहाँहरूको फप्तालुङ हिमाल बनाउने, त्यहाँबाट झरना पानी झरिरहेको, त्यहाँदेखि उतापट्टि चाहिँ के अरे सिलाङ साकमा बनाउने, यावत देख्दाखेरि त्यहाँ लिम्बूको संस्कार सबै झल्किन्छ।
हजुर हजुर। हो। हजुर हजुर
र त्यो लिम्बूको संस्कार झल्किँदाखेरि चाहिँ सबै लिम्बूहरू त्यहाँ आएर हेर्छन्, देख्छन्, धर्म संस्कार गर्छन्, जसले गर्दा धरान चार आउन सक्छ भन्ने लाग्छ।
हजुर हजुर हजुर।
अनि अब किराँत राई गोर्खाले जुन खालको एउटा ढुङ्गामै वाबु बनाउने अनि वर्षमा एकचोटि नाच्ने खालको जुन भनिरहनु भएको छ, त्यसले पनि एउटा आकर्षण थप्छ होइन।
हजुर हजुर। हजुर।
त्यसो हुँदाखेरि यो मलाई चाहिँ यो कहिले यो तिनवटा संस्थाले काम सुरु गर्छ र सकिन्छ हेर्नु पाए हुन्थ्यो भन्ने भइरहेछ क्या, एकदम कौतूहल छ।
ए हजुर। यो तिनवटा जुन संस्थाहरूले काम सुरु गरेपछि हजुरले एकदम हेर्ने इच्छा व्यक्त गर्नुभएको छ। साथसाथै हाम्रा मिडियाकर्मी साथीहरूले पनि कभरेज अवश्य पनि गर्नुहुनेछ।
हजुर हजुर
यो लगभग मोटामोटी यो काम त छोटो पिरियडको लागि सुरुमा सुरुवाती गरिएको हो, तथापि पनि अहिले यो कामको हिसाबले विभिन्न प्रकारको संरचनाहरू बढ्दै जाने क्रममा समयहरू धेरै व्यतीत भइरहेको अवस्था छ र यो सम्भवतः सबै काम कम्प्लिट हुनको लागि चाहिँ कति समय जति लाग्ला अध्यक्षज्यू?
हो हो। अब हामीले एक महिनाको क्याम्पेन सुरु गरेको झन्डै 4 महिना लाग्यो हामीलाई।
हो हजुर हो
ढुङ्गा खोप्ने काम चाहिँ त्यस्तो चान्चुने कुरा होइन रहेछ।
हजुर।
4 महिना 5 महिना लाग्यो भनौँ न, 5 महिना लाग्यो। अब यो बाटो बनाउने काम हामी सकिहाल्छौँ। अब विशेष हामीलाई यो घेराबाराको समस्या छ। घेराबारा गरिदियौँ भने हामी फल फुलहरू रोप्नु सुरु गर्छौँ।
ए हजुर, फुलहरू
यो घेराबारामा चाहिँ अलिकति हामीले नगरपालिकालाई केही मेयर साहबलाई जानकारी छ, मैले भनेको पनि छु उहाँलाई, अस्ति पनि भने, यो अगाडिको पनि उहाँले लगाइदिनु भएको।
हजुर हो हजुर
अनि अब यो पछाडि पनि लाउनुपर्छ भन्दा मेयर साहबले अस्ति अब त्यो मेयर कोषबाट हाल्नुपर्छ भनेर उहाँले एउटा मोटामोटी भन्नुभएको छ।
हो
त्यो हिसाबले गर्दा त्यति गरिसके पछाडि हामीलाई सरासरी काम हुने र यो संस्थाले कति टाइम लाउँछ त्योसँग मतलब भएन, हामीलाई थाहा भएन।
हो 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 हजुर हजुर
तर हाम्रो काममा अब यो बाटो सकेपछि फलफुल लाउने काम र गेट, शौचालय, टिकट काउन्टर र एउटा पसल बनाउने त हामीलाई त्यति धेरै टाइम लाग्दैन त्यो आर्थिक भएको खण्डमा।
हो।
त्यसो गर्दाखेरि हामी अब 5-6 महिनामा हामी सक्छौँ होला लाग्छ, त्यतिखेर अरू संस्थाले पनि सक्छ भन्ने लाग्छ मलाई, त्यो लाग्छ।
5-6 महिनाभित्र जे होस् यहाँलाई एकदमै महत्त्वपूर्ण यहाँले विचार व्यक्त गरिदिनु भयो, त्यसको लागि विशेष धन्यवाद पनि हामी दिन चाहन्छौँ।
हजुर हुन्छ, धन्यवाद।
साथसाथै यो यहाँ आउनुहुने विभिन्न पर्यटकज्यूहरू अहिले त जोडिरहनु भएको अवस्था छ।
हजुर
विभिन्न दाताहरूले पनि हजुरहरूलाई सहयोग गरिरहनु भएको छ एउटा धरानको समृद्ध विकासको लागि। पर्यटक मित्रहरू धरानमा आउनुभएका जो दाताहरूले पैसा पठाउनु भएको छ उहाँहरू लगायतका सञ्चारकर्मीज्यूहरूलाई हजुरले के भन्न चाहनुहुन्छ?
होइन, म त अत्यन्त धेरै धन्यवाद भन्छु जसले चाहिँ आर्थिक, नैतिक, भौतिक र शारीरिक रूपमा ढुङ्गे कला पार्कलाई सहयोग गर्नुभयो, माया गर्नुभएको छ, सपोर्ट गर्नुभएको छ। यो लेखेर पनि सपोर्ट गर्ने हुनु सम्पूर्ण नेपाली दाजुभाइ दिदीबहिनीहरूलाई सम्झन चाहेँ, धन्यवाद भन्न चाहेँ। त्यसमध्येमा पनि यो सञ्चारकर्मी साथीहरूले जसले गर्दा चाहिँ फोन खोल्न बित्तिकै ढुङ्गे कला पार्क आउँछ भनेर पनि मान्छेहरू कति यहाँ आए अनि त्यति प्रचार प्रचार गरिदिनु भयो।
हजुर,
धरान र धरान बाहिर बसेर पनि मिडियाकर्मीले जसरी काम गर्नुभएको छ उहाँहरूलाई अत्यन्त धेरै धन्यवाद भन्न चाहन्छु।
ल यहाँको व्यस्तताको समय उपलब्ध गराइदिनु भयो, यहाँलाई विशेष धन्यवाद दिन चाहन्छौँ र फेरि पनि अर्को एपिसोडमा यहाँहरूमा जोडिन्छ।
हस् त, हस्, धन्यवाद। हामी जोडिन्छौँ। हस् हस् हस्।
हवस्, धन्यवाद यहाँलाई।
आदरणीय दर्शक महानुभावहरू, धरान 4को ढुङ्गेकला पार्कको बारे बाहिर सुनिएको जस्तो विवाद नभएको कुरा हामीले प्रत्यक्ष वार्ड अध्यक्ष धनबहादुर राईसँगको कुराकानीबाट प्रश्न पारेका छौँ। चुम्लुङ किराँत राई समाज, भुपु, गोर्खा लाउरेहरू लगायत संस्थाहरूको सहकार्यमा अब छिट्टै पार्कको माथिल्लो भागमा डिपिआर र डिजाइन अनुसार थप भौतिक संरचना बन्नेछन्। र सबैभन्दा महत्त्वपूर्ण कुरा के हो भने कुनै पनि सरकारी बजेट होइन, दाताहरूको निष्कलङ्क योगदानबाट यो कार्य सम्पन्न हुँदैछ। यस्ता प्रेरणादायी प्रयास र सत्य सूचनालाई उजागर गर्न हामी सदैव तयारी छौँ। तपाईहरूलाई यस्ता सकारात्मक पहलहरू मन पर्छ भने लाइक गर्नुहोस्, सेयर गरेर अरूलाई सुनाउनुहोस् सब्सक्राइब गरेर हामीलाई साथ दिनुहोस्, हामीसँगै रहनुहोस्। हामीलाई साथ दिनुभएकोमा धन्यवाद दिन चाहन्छौँ। धन्यवाद, नमस्कार।